कतै गएर बस्ने आज?
ए पख्नु न, बस्ने होइन के, म त एउटा कुरा भन्न मात्र आएको।
के त? ए
साह्रो हतार ह, मेरो बुढा आउनुभयो क्या, अनि त्यही भएर तपाईँलाई अनि अन्तिमचोटि यसो भेटौँ कि भनेर कुराकानी गरौँ कि भनेर अनि त्यसपछि बोलाएको क्या। अहिले थाहा पाउनु भने मार्नुहुन्छ, म एकछिन आइहाल्छु ल पसल गएर भनेर बाहना बनाएर आएको।
अनि तिमीले त बुढा छोडिसकेँ भने जस्तो कुरा गर्थ्यौ त।
छोडिसक्यो भने होइन के, अब विदेशमा छ, फोन सोन गर्नु हुँदैन थियो, अब आउनुहुन्न होला, फोन गरे पनि सधैँ झगडा पर्थ्यो, अनि त्यही भएर अब भनेर अनि तपाईँसँग यसो कुराकानी गरिरहेको थिएँ क्या। अब के थाहा त फ्याट्ट घर आउनुहुन्छ भनेर। अहिले त आएर त्यो लिएर आएको पैसा सैसा सबै मलाई दिनुभएको, अनि खै के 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 ल्याउनु भएको अरे हेरेको पनि छैन मैले त। अब घर बनाएर अनि त्यसपछि अनि अलि पछि अनि सँगै जाने, फेरि मलाई नै लिएर जाने हिसाबले आउनु भएको रहेछ क्या। अनि त्यही भएर म त अनि तपाईँलाई अब जे भए पनि 6-7 वर्षसँगै बस्यो नि त, अब चाहिँ अब हामी अब नभेट्ने, अब आज यो लास्ट दिन, अब चाहिँ मलाई फोन सोन पनि नगर्नु, म्यासेज सेसेज नगर्नु, म तपाईँलाई सबैतिर ब्लक गर्छु, अरूबाट नगर्नु ल फोन सोन, त्यही मात्र भन्न आएको के म है।
अनि म के गर्नु त?
कस्तो के गरौँ म र, अब के गर्नु न, तपाईँ पनि भर्खरको भइहाल्नुहुन्छ क्या अरे, बिहा गर्नु अन्त गएर म झन् म बुढाले छोडेको भन्दा पहिला गएको भन्दा बरु तपाईँले त कन्या केटी नै पाउनुहुन्छ, कन्या केटीसँग बिहा गर्नु न, भइहाल्यो नि।
कस्तो सजिलै भन्छौ है, 5-6 वर्षसम्म चाहिँ मेरो मन साटिएन कि मुटु साटिएन कि माया साटिएन कि एक थोपै माया नलाग्ने रहेछ तिमीलाई। कस्तो निष्ठुरी है तिमी।
माया लाग्थ्यो क्या, नलाग्ने होइन, अहिले नि माया लाग्छ, तर अब बुढा आइसकेपछि अनि त्यसपछि बुढा हुँदा हुँदा माया गर्दा गर्दै अन्त जाँदाखेरि मान्छेले के भन्छ, मान्छेले नराम्रो सोच्छ नि त होइन, त्यत्रो पैसा कमाएर लिएर आछन् मेरै लागि भनेर त्यत्रो दुःख गरेर अहिले आउनु भएको, अनि जे हुनु भइहाल्यो, अब त्यो भने त्यो बिर्सिनु, अब त्यो भने त्यत्तिकै टाइम पास भनौँ न होइन, त्यत्तिकै क्या अब समय बिताउनको लागि अब त्यही हो। अब चाहिँ मलाई फोन
तिम्रो मनले मान्छ?
नमाने नै मनाउनु पर्छ के, मनाउनु परिहाल्छ। ल म चाहिँ जान्छु, अब चाहिँ मलाई फोन सोन चाहिँ नगर्नु है, मैले तपाईँलाई चाहिँ भनेँ, अनि त्यही हो। अब चाहिँ
मेरो जिन्दगीको 6 वर्ष समय तिमीसँग बिताएँ मैले, हो। मैले तिमीसँग त्यतिखेर बिहे गरेर बसौँ न त, तिम्रो श्रीमानलाई छोडिदेऊ भने पनि भने हो किन? मैले बच्चा जन्माउ पनि भने हो। त्यतिखेर जन्मायो भए अहिले हाम्रो बच्चा 4 वर्षको हुन्थ्यो, 5 वर्षको नि हुन्थ्यो होला होइन। अब ठिकै छ, भोलि भोलि भन्दा भन्दै यत्रो समय बित्यो। अब यो वैशाखमै बिहे गर्ने मङ्सिरमा भन्यौ, अब मैले भन्दा मङ्सिरमा भनेर टार्यौ, माघमा भन्यौ, फागुनमा भन्यौ, यो वैशाखमा बिहे गर्ने भनेको थियो। मैले सबै तयारी गरेको छु यो वैशाखमा बिहे गर्ने भनेर। अब म के गर्ने?
यस्तो गर्नु न, बिहा त गर्नु क्या, मसँग नगर्नु न, केटी पाइहाल्नुहुन्छ नि, नपाउने त कुरै छैन क्या अहिलेको जमानामा, केटी जति नै पाइन्छ, बिहा गर्नु हेर्नु। त्यही पनि म अर्काको बुढीसँग के उ गर्नुहुन्छ र जिन्दगी बर्बाद गर्न साटो। 6-6 वर्ष जे हुनु भइहाल्यो, अब दुवैजनाको लागि अब त्यो 6-6 वर्ष समय त मेरो पनि 6 वर्ष खेर त गएको नि त होइन, अनि त्यही भएर क्या भइहाल्यो नि।
तिम्रो त के खेर गएर बुढो आइहाल्यो, सुटकेसमा पैसा ल्याइहाल्यो होला, सुन ल्याइहाल्यो होला, घर बनाएर मस्ती गरेर बस्ने होला। अब मेरो चाहिँ खेर गएन, पुरै गाउँभरि थाहा छ,
गाउँभरि थाहा भन्दा पनि मान्छेहरूलाई त्यस्तो थाहा छैन नि त, साथी मात्र भन्ने थाहा हेर्नु, अरू भने त्यसै मेरो बुढाले थाहा पायो भने त मलाई मारिहाल्छन्। अनि
मलाई केही पनि थाहा छैन हेर। अब मैले भने तिमी मान्दैनौ भनेदेखि म तिम्रो घरमै आउँछु। तिमीलाई थाहा छ, भिडियो छ, फोटो छ हामीसँग, हरेक कति होटलमा गयौँ, कहाँ कहाँ गयौँ, धुलीखेल गयौँ, पोखरा गयौँ, जोमसोम गयौँ, त्यो होटलहरूमा सिसी क्यामेरा छ। म त्यहाँ गएर सबै लिएर तिम्रो घर आउँछु। अब तिम्रो बुढालाई म के भन्छु थाहा छ? तेरो बुढी माग्न आएको म, तेरो बुढी मलाई दे भन्न आउँछु म तिम्रो घरमा। मलाई अरू थाहा भएन।
कस्तो नचाहिने कुरा गर्नुभयो अहिलेसम्म चाहिँ। अनि त्यस 6-6 वर्ष मैले तिमीलाई माया गरेँ अरे, मनमुटु साटेँ अरे, अनि अहिले आएर चाहिँ अनि त्यसपछि कहाँबाट आयो सिसी क्यामेरा, कहाँबाट आयो प्रुफ?
अनि माया गरे मान्छेलाई पाउनको लागि त म जुन हदसम्म गिर्नु पऱ्यो नि गिर्छु त। फेरि
अनि त्यस्तो त तपाईँले मलाई त्यसपछि पाएपछि पाएर चाहिँ के गर्नुहुन्छ त? अनि मैले आत्महत्या गरिदिएँ भने चाहिँ के गर्नुहुन्छ?
पाएपछि के गर्ने?
त्यो प्रुफ खानुहुन्छ के त्यही प्रुफसँग बिहा गर्नुहुन्छ?
अब आत्महत्या चाहिँ किन गर्नु पऱ्यो तिमीलाई?
अनि मेरो इज्जत जाँदैन? घरमा बुढा हुँदा हुँदा यस्तो गरेर हिँड्यो भनेर मलाई बुढाले थाहा पायो भने मलाई मार्दैन, घरबाट निकालिदिँदैनन्? मेरो बुढाले घरबाट निकालिदियो भने त म त आत्महत्या गरिदिन्छु त। अनि फेरि
होइन, तिमीलाई मेरो थोरै पनि माया लाग्दैन भने?
लाग्छ क्या, नलाग्ने होइन, हेर्नु लाग्छ, माया लाग्छ, तर बुढा हुँदा हुँदा म तपाईँसँग बिहा गरेर जान सक्दिनँ नि त। के बुढाले मलाई कुट्नु पर्यो, के मेरो बुढा विदेशबाट नआएकै भए पनि ल ठिक छ जान्थेँ, ल आए पनि पैसै नल्याए भए नि ठिक थियो।
ल यसो गर नि त,
अब त्यत्रो कमाएर ल्याइसके अनि अहिले मैले फुत्त लाएर छोडेर हिँड्दाखेरि के हुन्छ उसको हालत?
ल यसो गर नि त, भरे बुढासँग झगडा गर, बुढाले तिमीलाई कुट्छ, तिमी बुढालाई कुट, अनि छुटेर मसँग आऊ।
कस्तो नचाहिने कुरा, किन झगडा चाहिँ किन गर्नु त बिचरा? अब यत्रो वर्षपछि आउनु भएको अनि म मेरो बुढासँग झगडा गर्छु त बेलुका गएर?
हिजोसम्म त त्यो गधा हो, त्यो फटा हो, त्यसको मलाई माया लाग्दैन।
त्यो छोडिदिनु न, त्यो कुरै छोडिदिनु क्या, हिजोसम्मको कुरै छोडिदिनु, हामी आजको कुरा गर्ने हो क्या, आज हो क्या, गयो पास्ट भन्ने कुरा गइसक्यो क्या, बितेर गइसक्यो। अहिले कुरा गर्नु न अहिले।
त्यसो भए अब तिमीले मलाई छोडेर जान्छौ भने त तिम्रो बुढासँग खुसी, मैले तिमीलाई नभेट्नु कहिले पनि।
हेर्नु मेरो बुढासँग
म तिम्रो बुढासँग तिम्रो स्वास्नी चाहिँ मलाई चाहियो। अब हामी 6 वर्षदेखि रिलेसनमा थियौँ, अब तैँले हेरिन, 6 वर्षदेखि मैले हेरेको हो होइन। अब भन्न आएँ भनेदेखि के गर्छौ भने आत्महत्या गर्छौ?
गर्छु म त, आत्महत्या गर्छु, सिधै कुरा। मेरो बुढाको अगाडि मेरो इज्जत गयो, मेरो इज्जत गयो भने त म आत्महत्या गर्दिनँ त नि।
ए तिमी इज्जतदार भयो होइन? अब तिमी बुढाको एकदम इमान्दारसँग बुढाको सतमा बस्ने, बुढाको छत्र छायामा बस्ने, बुढाको इज्जत ढाकेर बस्ने भयो भने त अब
ढाक्नु परेन त, जे भए पनि उहाँले मलाई बिहा गरेर लिएर आयो नि त। अब बिचमा जे हुनु थियो भइहाल्यो त, झगडा पऱ्यो होला, अब उसले पनि मलाई छोड भन्यो होला, मैले पनि तँलाई छोड्छु भने होला, झगडा पऱ्यो होला, यहाँ भयो त्यहाँ भयो होला, त्यो मतलबै भएन के। अब अहिले अब ऊ आएको छ, अनि त्यसपछि मैले अहिले उसलाई फुल छोडेर हिँड्दाखेरि उसले कति आश बोकेर आएको होला। त्यही भएर म तपाईँलाई
तिमी मेरो ठाउँमा भए भए के गर्थ्यौ?
हुन्छ भन्थेँ नि, अनि
ए मैले हुन्छ भन्नु पर्यो?
त्यो त भन्न परिहाल्यो नि, त्यति भन्दैमा अनि तपाईँलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ, तपाईँले पनि कन्या केटी पाउनुहुन्छ।
ल एउटा शर्तमा हुन्छ भन्छु नि त, एउटा शर्त मान्छौ तिमी मेरो? ल एउटा शर्त मान्न होइन, त्यसभन्दा पछाडि म तिमीलाई फोन पनि गर्दिनँ, ब्लक गर्छु सबैतिरबाट, भेट्दा नि भेट्दिनँ।
ल भन्नु भन्नु के
तिम्रो जिन्दगी सुनौलो एकदम रमाइलो घमाइलो एकदम रमाइलो राम्रो हुन्छ होइन। एउटा शर्त मात्रै मान तिमी मसँग मेरो।
ल भन्नु के शर्त हो?
अब मेरो शर्त चाहिँ के हो भनेदेखि होइन, आजको यो अहिलेको समयदेखि 24 घन्टा चाहिँ तिमी र म सँगै भन्नु पर्यो।
त्यो चाहिँ हुनै नसक्ने, त्यस्तो शर्त हुँदै हुँदैन नि। मेरो बुढा बल्ल विदेशबाट आइपुग्नु भएको हिजो बेलुका, अनि म मेरो बुढा आएको बेलामा म अनि त्यसो अन्त गएर बस्छु त, अरूसँग बस्छु त, अनि मलाई के भनेर बस्नु मेरो बुढालाई? म त 24 घन्टालाई चाहिँ मेरो त्यो तपाईँ यहाँ नभए बेलामा जोसँग सम्बन्धमा थिएँ त्योसँग बस्छु, अनि त्यसपछि फेरि तपाईँ भए पनि फिर्ता आउँछु भन्न जानु म? त्यस्तो हुँदैन हेर्नु। 24 घन्टा नि होइन, 24 घन्टा त के, म तपाईँसँग 2-3 घन्टा नि बस्दिनँ, म गइहाल्छु। म तपाईँलाई त्यति मात्र भन्न आएको हो। यदि तपाईँले प्रुफ सुफ यताउति निकाल्छु, यस्तो गर्छु उस्तो गर्छु भन्नुभयो भने चाहिँ म अनि आत्महत्या गरिदिन्छु, अनि तपाईँ आफै फस्नुहुन्छ हेर्नु।
त्यसो भए तिम्रो बुढाले टन्न पैसा लिएर आयो, सुन गहना लिएर आयो, घर बनाएर राख्छु, खुसी दिन्छु भन्यो होइन, अब तिमी मलाई भुलेर उहीसँग जिन्दगी बिताउने होइन त?
भुलेर होइन के, जे भने अनि म बुढा हुँदा हुँदा तपाईँसँग बस्न त सक्दिनँ नि त, जान सक्दिनँ नि त, त्यही भएर
त्यसो भए यसो गरौँ न त, हप्तामा 2 चोटि चाहिँ हामी बाहिर भेटौँ न त
त्यस्तो नि हुँदैन हेर्नु। किन भेट्ने अब भने त सम्बन्ध नराख्नु, तपाईँ नि बिहा गर्नु, अनि त्यसपछि एउटा कन्या केटी खोजेर बिहा गर्नु, अनि म मेरो बुढासँग बस्छु, तपाईँ तपाईँको बुढीसँग बस्नु भइहाल्यो नि। किन भेट्नु पर्यो हप्तामा एकचोटि दुईचोटि किन भेट्नु पर्यो र?
है। यस्तो हुँदो रहेछ होइन त, पैसा लिएर आएपछि पैसा नलिकन आयो भए त
पैसा नलिकन आयो भने म उतै वहीँसँग बस्थेँ क्या।
बुढा चाहिँ विदेशमै बसेर नआएको भए
अनि त्यो भने त अब त्यसपछि त्यो भने चाहिँ विचार गर्थेँ
कस्तो के विचार गर्थ्यो भन त तिम्रो?
होइन, म तपाईँसँग बिहा गर्थेँ, ऊ नआएको भए अनि पैसा हाम्रो बिहा भइसकेपछि आ भए त त्यो कुरै सकिन्थ्यो नि।
जस्तो हाम्रो बिहे भइसकेपछि तिम्रो बुढा आए के गर्थ्यो?
त्यो आएपछि त अनि कुरै सक्यो नि त। अब तपाईँसँग बिहा भइसक्यो, अब दोहोऱ्याएर त उता जान्थिनँ नि त, अनि हाम्रो त बिहा भएको छैन, मिल्छ नि त अब त,
मिल्छ होइन त अब?
अब चाहिँ मिल्छ नि त।
भने मतलब 6 वर्षदेखिको सम्बन्ध, 6 वर्षदेखिको माया ममता पनि एकैछिनमा छुटाउन मिल्यो होइन त?
एकैछिनमा त कहाँ हुन्छ र, अनि बिस्तारै बिस्तारै भुलाउनु न, मलाई नि तपाईँलाई भुलाउन टाइम लागिहाल्छ हेर्नु।
तिमी त बुढाको अँगालोमा भरेबाट बेरिएपछि मलाई के सम्झिन्छौ? मेरो नाम लिल्याउने फेरि बुढाले अँगालो मार्दाखेरि।
जे त्यस्तो केही पनि हुन्न, त्यही हो। म गएँ, अहिले फेरि मलाई कराउनुहुन्छ बुढाले, कहाँ गयो भनेर फेरि यत्रो बेर लाग्छ पसल गएर आउन नि भन्नुहुन्छ। मोबाइल पनि लिएर आएन क्या मैले साथमा। म चाहिँ गएँ, तपाईँ अब बस्नु राम्ररी, त्यही हो, बिहा गर्नु अन्त जहाँ हुन्छ त्यहीँ मिलाएर। अनि अहिले चाहिँ म गएँ है त।
मेरो कुरो सुन,
ल भन्नु भन्नु भन्नु।
मेरो केही भन्नु छैन। मैले तिमीलाई 6 वर्षदेखि माया गरेँ, गल्ती भयो। माया गर्दा कहिलेकाहीँ गल्ती हुन्छ, कहिलेकाहीँ रङ नम्बर पर्छ क्या। तिम्रो बुढाले तिमीलाई माया गर्दैन थियो, पैसा पठाउँदैन थियो, अब फोनमा नि झर्किन्थ्यो। तिम्रो पनि एउटा माया गर्ने मान्छेको खाँचो थियो, मैले त्यो खाँचो पुरा गरेँ। अब तिम्रो बुढा आयो, तिम्रो बुढालाई धोका दिएर मसँग हिँड, मसँग बस भनेर म भन्दिनँ। मैले तिमीलाई 24 घन्टा मसँग मलाई टाइम देऊ भनेर नि तिम्रो मन जाँचेको। तिमी तिम्रो बुढासँग खुसी भएर बस। मैले ब्लक गर्ने भन्दा नि तिमीले मलाई ब्लक गर, म पनि ब्लक गर्छु। त्यहीमाथि म त तिमीलाई ब्लक गर्न सक्दिनँ, तिमी मलाई ब्लक गर। म तिम्रो घरको बाटो पनि हिँड्दिनँ, तिमीलाई फोन पनि गर्दिनँ, म्यासेज पनि गर्दिनँ। म आत्महत्या त गर्न सक्दिनँ, गर्दिनँ होला। म अरूसँग बिहे गरौँ नगरौँ, जाउँ नजाउँ, त्योसँग तिम्रो चासो भएन। मलाई बिर्सिदेऊ, तिम्रो जिन्दगी सुन्दर बनाऊ। तिम्रो बुढा पनि तिम्रो लागि भनेर विदेशमा गएर हजार दुःख सहेर रगत पसिना एक बनाएर कमाएर लिएर आएको मान्छे हो। मैले चाहेँ भने त तिमीलाई यहीँ के गरिदिन्छु अथवा तिम्रो घरमै आएर पनि होइन बवाल गरिदिन नि सक्छु। म त्यस्तो बौला खालको मान्छे होइन। तिम्रो बुढालाई मैले गएर हाम्रो सम्बन्ध थियो यस्तो भनेर भन्ने खालको मान्छे पनि होइन। केही गरी कतैबाट ऊ भयो, शङ्का उपशङ्का भयो भनेदेखि म तिम्रो बुढा कहाँ आएर म तिम्रो खुट्टा ढोक्छु, मैले केही गरेको छैन भनेर खुट्टा ढोक्न नि सक्छु। त्यही पनि त्यस्तो सिचुएसन नआओस्। तिमी राम्रोसँग बाँच, राम्रोसँग घरबार जमाऊ। ऊ विदेशमा दुःख गरेर खरिएर होइन आफ्नो श्रीमती हो भनेर आएको मान्छे, उसलाई धोका नदेऊ। मलाई त म एउटी विवाहित आफ्नो श्रीमान विदेशमा भएको नारीसँग म मायामा पर्नु नै मेरो गलत हो। त्यो गलत गर्ने मान्छेले सजाय पाउँछ, त्यो पनि यो जुनीमा गलत गरेका मान्छेले यही जुनीमा सजाय पाउँछ। मैले सजाय पाउनुपर्छ। म खुसीसँग तिमीसँग छुट्न त सक्दिनँ, दुःख लाग्छ। मैले त किन बोलायौ तिमीले, आज के योजना बनाइछौ, के खानेकुरा मिठो मिठो बनाएर ल्याउँछौ कि भनेर आएको हो। तर ठिक छ, म नखाए पनि खाए जस्तो भएको छ। दुःखी त छु म, तर एक मनले धेरै खुसी छु। तिमी इमान्दार रहेछौ। तिमी तिम्रो बुढालाई छोडेर मसँग आएकी भए कुनै दिन मलाई छोडेर अरूसँग जान्थ्यौ नि, होइन? ठिक छ, अब यो सोच्दा सोच्दै गल्ती नगरौँ भन्दा भन्दै कहिलेकाहीँ आफ्नो श्रीमान श्रीमती हुँदा हुँदै अथवा साथमा हुँदा हुँदै विदेशमा हुँदा हुँदै अर्को थर्ड पर्सनसँग कहिलेकाहीँ गल्तीवश भुलवश मायामा पर्न पुगिन्छ मान्छेहरू। तर त्यसलाई समयमा सच्यायो भने घर व्यवहार बच्छ। तिम्रो घर व्यवहार बचोस्, राम्रो गर। म त तिमीलाई ब्लक गर्न सक्दिनँ, मैले कोसिस गर्छु होला फोन गर्ने, म्यासेज गर्ने, तिमी मलाई ब्लक गर। यो मन हो, म पनि त मनाउन सक्दिनँ होला जस्तो लाग्छ, तर म तिमीलाई तिम्रो लाइफमा कहिले पनि डिस्टर्ब गर्दिनँ। राम्रो गरेर खाऊ। अब त छुन नि अप्ठ्यारो छ है, ल राम्रोसँग जाऊ, राम्रो गरेर खाऊ, राम्रो होस् तिम्रो जिन्दगी। यस्तै हो, माया भनेको पाउनु मात्रै होइन, गुमाउनु पनि हो। मैले तिमीलाई साँचो माया गर्थेँ र साँचो माया गरिरहन्छु। मैले तिमीलाई माया गर्थेँ, गर्छु, गरिरहन्छु भनेको मतलब तिमीसँगै जिन्दगी बिताउनुपर्छ, तिमीलाई मैले मेरो श्रीमती बनाउनुपर्छ होइन। तिम्रो खुसी, तिम्रो जीवन, तिम्रो घर व्यवहार राम्रो होस्, नबिग्रोस्। हुन्छ, म छुट्छु। गएँ ल।